आइतबार कुन देवताको व्रत बस्ने, व्रत कसरी गर्ने, अनि त्यसै गरी कुन कुन चिजहरू दान गर्नुपर्छ, अनि व्रतको पुण्य फल के हो, यो सन्दर्भमा रहेर हामी आज चर्चा गर्नेछौँ। समादरणीय सम्पूर्ण देशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुबा मम्मीहरू र सबैमा हार्दिक हार्दिक कोटी कोटी नमन। सबैमा जय श्री राधे, जय श्री कृष्ण। आज हामी आइतबारको व्रतको विषयमा हजुरहरूलाई सम्पूर्ण प्रष्ट बनाउने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा अवश्य पनि साथ दिइरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु र अन्तिममा भिडियोलाई लाइक, सेयर, कमेन्ट र अनि युट्युबमा गएर सब्सक्राइब, टिकटकमा फलो गरेर सबैजनाले साथ दिइरहनु भएको छ भन्ने मैले आशा गर्दै अब ढिला नगरिकन आइतबारको व्रतको विधान कसरी गरिन्छ व्रत, यी सबै कुराहरूमा हामी चर्चा गरौँ। जपाकुसुमसंकाशं काश्यपेयं महाद्युतिं तमोरी सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। प्रणाम गरेर दिवाकर भगवानलाई नमन गर्दै हामी आइतबार दिवाकर अर्थात् सूर्यनारायण भगवानको व्रत उपासना गर्दछौँ। सूर्य भगवान हजुर हामी सबैजनालाई प्रष्ट थाहा छ, प्रत्यक्षदर्शी भगवान हुनुहुन्छ। एक समय केही मिनट, केही घन्टा, केही दिन सूर्य भगवान अलिकति पर सरिदिनु भयो या अलिकति ओर आइदिनु भयो या अस्ताउनु भयो, यदि उहाँको अस्तित्व रहेन भने तपाईँ हामी सम्पूर्ण चिज चराचर जगत विश्व ब्रह्माण्डकै अस्तित्व समाप्त हुन्छ। त्यसै कारणले सूर्य भगवानको पछाडि हामीले जहिले पनि नारायण भनेर सम्बोधन गर्ने गर्दछौँ। हामीले धेरै देवताहरूको पूजा गर्छौँ, धेरै देवताहरूको उपासना गर्दछौँ, तर प्रत्यक्षदर्शी भगवान भनेको सूर्य भगवान हुनुहुन्छ। त्यसैले तिनै सूर्य भगवानको उपासना गर्ने दिन हो आइतबार र यो रविबार पनि भनिन्छ यसलाई। रवि भनेको सूर्य भगवान हुनुहुन्छ र सूर्यनारायण भगवानको पूजाका क्रममा हामीले यहाँ ऋग्वेदले पनि के भन्दछ भने उदत्यम जातवेदसम देवम वहन्ति केतव दृश्य विश्वाय सूर्य भनेर लेखिएको छ ऋग्वेदमा। अर्थात् उदयमान सूर्य भगवान परमात्मा नै प्रत्यक्ष देवता हुनुहुन्छ भन्ने भनाइ छ। यति मात्रै होइन, रामायणमा आदित्यम हृदयम पुण्यम सर्वशत्रु विनाशनम जयावहम जपो जपे नित्यम अक्षयम परमम शिवम भनेर रामायणमा पनि लेखिएको छ। अर्थात् जो भगवानको आदित्य स्तोत्रको जसले जप गर्नुहुन्छ उहाँलाई आरोग्य र कल्याण प्राप्त हुन्छ भन्ने रामायणको पनि वचन छ। त्यसै कारणले गर्दा ढिला नगरिकन हामीले विधान कसरी पूर्ण गर्न सक्छौँ त सूर्य भगवानको, यो विषयमा चर्चा गरौँ। पहिला सर्वप्रथम हामीले आइतबारको दिन बिहानै ब्रह्म मुहुर्तमा उठ्नुपर्छ र बिहानको समय सूर्य उदय हुनुभन्दा केही अगाडि र सूर्य उदयपछि केही समयसम्म मात्रै ब्रह्म मुहुर्त रहन्छ। यो विषयमा नि पछिल्ला दिनहरूमा चर्चा गरौँला। ब्रह्म मुहुर्त समय कहिलेलाई कसरी भनिन्छ भन्ने कुरामा हामीले बिहान ब्रह्म मुहुर्तमा उठेर सूर्य भगवान परमात्माको सम्झना गर्दै गर्दै स्नान कर्म गर्नु। स्नान गरेर शुद्ध वस्त्र धारणा गर्नु। शुद्ध वस्त्र भयो, शुद्ध शरीर भयो, सबै कुरा शुद्ध भयो, तर मनलाई शुद्धिकरण गर्ने प्रयास अनिवार्य गर्नुपर्छ। हाम्रो मनलाई शुद्धिकरण गर्नका लागि यो धरती चलाउनेवाला सूर्य भगवान परमात्मा प्रत्यक्षदर्शी हुनुहुन्छ, नारायणको स्वरूप भने मैले अनावश्यक विषयमा चिन्ता पीर लिइरहनु जरुरी छैन भनेर हामीले सूर्य भगवान परमात्माका लागि अब व्रतका निमित्त सामान्यतया हामीले सूर्यार्घ दिनुपर्छ। यही सूर्य सहस्रांशो तेजोराशि जगतपतिम अनुकाम्पयमां भक्त्या गृहणार्घ्य दिवा गृहणार्घ्यम दिवाकर भनेर सूर्य नारायण भगवानलाई जो प्रत्यक्षदर्शी परमात्मा हुनुहुन्छ, प्रभु मैले दिएको यो अर्घ हजुरले स्वीकार गरी बक्सियोस्, मैले अर्पण गरेँ, यसले अवश्य पनि हजुरलाई आनन्द केही न केही हजुर प्रसन्न बनेर जगतहित गरिरहनुहुन्छ भन्ने आशा गरेको छु भनेर सूर्य भगवान परमात्मालाई नमन गरेर व्रतको शुभारम्भ गर्नुपर्छ। व्रत गर्ने क्रममा हामीले दीप कलश गणेश स्थापना गरेर अनि एउटा सुन्दर तामाको कलशमा जल राखेर त्यहाँ रातो फुल राख्दै चन्दन अक्षता लगायतका चिजहरूद्वारा सूर्य भगवानलाई त्यहीँ कल्पना गरेर पनि हामीले पूजा गर्न सक्छौँ। त्यसका लामा विधानहरू पनि छ, छोटकरी पनि छ। सामान्यतया तपाईँ हामीले एउटा गृहस्थ आश्रममा रहेर सामान्य तरिकाले व्रत गर्ने क्रममा पनि श्रद्धा नै सबैभन्दा श्रेष्ठ हो, त्यो सामान्य हुँदैन। तर विधानको विषयमा बृहत रूपमा यज्ञ स्थापना गरेर पनि हामीले व्रतको कर्म उद्यापन गर्न सक्छौँ। अब सामान्यतया नित्य गरिने व्रतमा भनेको बिहान ब्रह्म मुहुर्तमा उठ्ने, त्यस पश्चात गएर सूर्य भगवान स्नानादि कर्म परिपूर्ण गरिसकेपछि सूर्य भगवानलाई अर्घ दिने, तत्पश्चात गएर दीपनारायण, हजुर हामीले पाञ्चायनी पूजा गर्ने गर्छौँ, दीपनारायण भगवानको पूजा गर्ने, गणेश भगवान विघ्नहर्ता हुनुहुन्छ त्यसैले उहाँको पनि सर्वप्रथम पूजा गर्ने, पाञ्चायन देवता पनि हजुर हामीले पूजा गर्छौँ भने पाञ्चायन देवताको पूजा गर्ने। सबैतिर पाञ्चायन पूजा गर्ने वातावरण बनेको छैन भने हजुर हाम्रो सहरको बसाइ, विदेशको बसाइ, हरेक ठाउँको बसाइ हुनाले हामीले पाञ्चायन पूजा गर्ने वातावरण छैन भने फोटोहरू राखेका छौँ होला। भगवान परमात्माको फोटो हेर्दै गर्दा म भित्र पनि त्यस्तै परमात्मा हुनुहुन्छ भन्ने विश्वासका साथमा त्यही फोटामा भए पनि पूजा गर्ने, दीपकलश गणेश पूजा गर्ने विधान त स्वाभाविकै भइगयो। अनि तत्पश्चात गएर बिचमा सूर्यनारायण भगवानलाई एउटा कलशमा हामीले स्थापना गर्न पनि सक्छौँ। त्यहाँ नरिवल राखेर या त्यहाँ प्रतिमा राखेर, अथवा त्यो पनि सम्भव छैन भने एउटा तामाको कलशमा सुन्दर रातो फुल राखेर अनि त्यहाँ सुपारी पनि राख्न सक्छौँ। अनि त्यहाँ चन्दन, अक्षता, तिल, जौ, फुल, नैवेद्य विभिन्न चिजहरूद्वारा हामीले सूर्यनारायण भगवानलाई आह्वान गरेर पूजा गर्न सक्छौँ। अनि जहाँ सूर्य हजुरका समीपमा अगाडि उदाउनु भएको छ त्यहाँ उदाउनु भएको सूर्य भगवानलाई पनि हामीले पूजन गरेर सूर्य भगवानलाई अर्घ दिएर अनि यति कर्म गरिसकेर दिनभरि हामी जे जसरी सक्छौँ अनि व्रत बस्छौँ। र मुख्य रूपमा ओम घृणी सूर्याय नमः भन्ने सूर्य भगवानको तान्त्रिक मन्त्रद्वारा, यसलाई तान्त्रिक मन्त्र पनि भनिन्छ ज्योतिषीय भाषामा, र वैदिक मन्त्र आकर्षणीय नरजसा वर्तमान हो, अघि हामीले भने जस्तै मन्त्रद्वारा अनि हामीले जप गर्न सक्छौँ। तान्त्रिक मन्त्रद्वारा जप गर्दा केही धेरै सङ्ख्या जप गर्नुपर्छ। वैदिक मन्त्रले जप गर्छौँ भने त्यसको दशांश गरेर पनि व्रत पूर्ण हुन्छ। अनि यस्ता प्रकारबाट दान व्रत पूजन कर्म गरिसकेपछि हामीले दान पनि गर्न सकिन्छ भने अझ राम्रो, जे सकिन्छ जति सकिन्छ। अब विशेष रूपमा सूर्य भगवानको व्रत बसेर गर्नुपर्ने दानमा गहुँ पनि पर्छ, गुड भनेको सक्खर पनि पर्छ, अनि रातो वस्त्र कपडा लगाइदिएर कसैलाई दिन पहिर्याउन पनि सक्छौँ। यदि त्यो सम्भव छैन भने केही रातो वस्त्र कपडा दान गर्ने, अनि फल दान गर्ने, अनि तामाका कुनै पात्रहरू दान गर्ने, यी नियमहरू छन् दानको विषयमा। र अब सूर्य भगवानको व्रत उपासना हामीले गर्दै गर्दा यो व्रत उपासनाले हामीलाई के फल दिन्छ त भन्दा यहाँ भनिएको छ आरोग्य दिन्छ, आरोग्य ऐश्वर्य प्राप्त गराउँछ। त्यसै गरी नेत्र ज्योति, हजुर हाम्रो आँखाको केही कमी कमजोरी छ भने पनि आँखामा भएका कमी कमजोरी निवारण गर्नका लागि सूर्य भगवानको अहम भूमिका हुन्छ भन्ने शास्त्रीय मान्यता छ। त्यसै गरी आत्म नेत्र ज्योति भइगयो, तत्पश्चात आत्मविश्वास पनि सूर्य भगवानको शक्तिद्वारा प्राप्त हुन्छ। सूर्य भगवानको पूजा गर्नुको अर्थ समादरणीय महानुभावजनहरू, यो हामीले शक्तिको पूजा गरेका हौँ। सूर्य भगवानको पूजाको अर्थ शक्ति पूजन हो। शक्ति प्रदान गर्ने, संसार जगतलाई शक्ति प्रदान गर्नुभएको छ। हरेक वनस्पति, हरेक बोट बिरुवा, हरेक जलका स्रोत, यो पृथ्वीको पूर्ण सम्पूर्ण अस्तित्व नै त्यही सूर्यनारायण भगवानमा निहित छ भने सूर्य भगवान शक्तिको स्रोत हुनुहुन्छ, प्रकाशको स्रोत हुनुहुन्छ। प्रकाश भनेको ज्ञान हो। प्रकाश ज्योति, प्रकाश अन्धकार हटाएर सदा सर्वदा शान्तिको मार्गतर्फ डोर्याउने चिज हो। त्यसै कारणले गर्दा प्रकाश, शान्ति, ज्योति ज्ञानको पुञ्ज हो भने सूर्य अर्को शक्तिको पुञ्ज मानिन्छ। सूर्य भगवानको शक्तिद्वारा जसरी यो संसार चलो, त्यसै गरी तिनै सूर्यनारायण भगवानको मेरो व्रत उपासनाले अशुभ स्थानमा बसेको ग्रह नीच भएर यदि सूर्य बस्नुभएको रहेछ भने पनि, शत्रुगृह भएर या शत्रुका दोषले पनि कहिलेकाहीँ कुण्डलीमा अशुभ स्थानमा बस्नुभएको रहेछ भने सूर्यनारायण भगवानको उपासनाद्वारा, सूर्यनारायण भगवानको पूजाद्वारा र यो व्रतद्वारा निश्चय नै यी समस्याहरू निवारण भएर जान्छ। अघि मैले भने आत्मविश्वास, यश प्राप्ति, तेज प्राप्ति र सकारात्मक ऊर्जा प्राप्तिका निमित्त हामीले सूर्य भगवानको उपासना गर्छौँ। यसका अनेक किसिमका पुराणहरूमा, अनेक किसिमका उपनिषद लगायतका चिजहरूमा यसबाट प्राप्त गरिने फलको कुरा, विधानका विषयमा, नियमका कुराहरू थुप्रै हुन्छन्। तर हामीले संक्षिप्तमा हजुरहरूले सामान्यतया सधैँ गर्नका लागि योग्य मूलभूत कुराहरूलाई मात्रै समेट्ने प्रयास गरेका छौँ। साक्षात् प्रत्यक्षदर्शी नारायण परमेश्वर हुनुहुन्छ, प्रकाशको पुञ्ज हुनुहुन्छ, तेजको पूर्ण स्रोत हुनुहुन्छ। त्यसैले शक्तिको स्वरूप पनि हुनाले गर्दा हामीले यहाँ केवल एउटा गोलो सूर्य भनेर आकाश मार्गमा भएको तत्त्वको मात्रै, सूर्यनारायणको मात्रै पूजा गरिरहेका छैनौँ। आधार त्यो हो, हामीले प्रत्यक्ष देखेका छौँ सूर्य भगवान भनेको उहाँ हुनुहुन्छ भन्ने छ। तर आध्यात्मपट्टिबाट हेर्दा शक्तिको पूजा हो यो तेजको पूजा, प्रकाशको पूजा, ज्ञानको सम्मान, परमेश्वर रूपी नारायण श्रीहरि परमात्माको अंश अवतार अनि उनै सूर्य भगवानको पूजा, यी सबै थोकको पूजा र यिनै चिजहरू हाम्रा शरीरमा, हाम्रा परिवारमा, हामी सबैमा वृद्धि होस् भनेर हामीले यो प्रकारबाट सूर्य भगवानको पूजा गर्छौँ। अब ग्रह शान्तिका निमित्त सूर्यनारायणलाई शान्ति हुनुहोस् भनेर अशुभ स्थानमा हुनुहुन्छ भने पहिला सूर्यनारायण भगवानको जप हामीले कति सक्छौँ, सूर्य भगवानको जप पश्चात गएर त्यसको जति हामीले जप गर्न सक्छौँ त्यसको दशांश हवन, त्यसको दशांश तर्पण, त्यसको दशांश मार्जन, यो ग्रह शान्तिका निमित्त अर्थात् सूर्य ग्रह शान्तिका निमित्त गरिने विधान हो। अब हामीले सामान्यतया नित्य गरिने व्रत, प्रत्येक बार हप्तैपिच्छे गरिनेवाला व्रतमा हामी जप गर्न सक्छौँ, तर तर्पण, मार्जन, हवनादि कर्म सधैँ समेट्न सकिँदैन। व्रत पूर्ण भइसकेपछि कसैले व्रत थन्क्याउने भन्ने भाषा हामीले प्रयोग गर्ने गर्छौँ। व्रतलाई पूर्णता गर्ने बेलामा अनि उद्यापन, व्रत पूर्णताको समापनको कर्म गर्ने क्रममा अलि विशेष रूपमा हवनसहित यज्ञादि कर्महरूद्वारा तर्पण, मार्जनादि कर्म गरेर पनि सूर्यनारायणको उपासना पूर्ण गर्न सक्छौँ। मैले अघि भनेको कुरा हजुरहरूले याद गरिबक्स्यो। ब्रह्म मुहूर्तमा उठ्ने, स्नान गर्ने, शुद्ध वस्त्र कपडा लगाउने, रमाइलोलाई अत्यन्तै आत्मसात गर्ने, मनलाई प्रफुल्ल बनाउने, सूर्य भगवानको दर्शन गर्ने, ओम घृणि सूर्याय नमः भन्ने महामन्त्रद्वारा सूर्य भगवानको जप गर्ने अनि भगवान सूर्यनारायणको पूजन गर्ने, दीप कलश गणेश, अनि यदि कलशमा फुल राखेर, नरिवल राखेर, सकिन्छ त अझ प्रतिमा राखेर सूर्य भगवानलाई प्रत्यक्ष पर हुनुहुन्छ भन्ने भाव राखेर पूजन गर्ने। त्यसै गरी सूर्य भगवान परमात्माको विषयमा अरू थप केही भजन सङ्कीर्तन गर्न सके अझ गर्ने र दिनभरि भगवान परमात्मासँग परिवारमा सुख शान्ति ऐश्वर्य, सबै परिवारमा आनन्द, मनका इच्छाहरू परिपूर्ण होस्, कामहरूका सारा बाधाहरू हटेर जाओस्, केही शक्ति प्राप्त होस्, डर, भय, त्रास, आँखाको ज्योतिको कमी अनि सबै किसिमका कमी कमजोरीहरू जति छन् ती सबै चिज हटेर जाउन् र भगवत कृपा हामी सबैमा बनिरहोस् भन्ने भाव राखेर दिनभरि व्रत उपासना पूर्ण गरेर यदि सकिन्छ आइतबारको दिनमा नुन खानु हुँदैन भन्ने भनाइ छ व्रत बसेको बेलामा, त्यो भएर भोलिपल्ट खाने सम्भव भएसम्म, यदि सम्भव हुँदैन भने चाहिँ हामीले एक छाक नुन खाएर बेलुका हामीले शुद्ध चिज भोजनद्वारा शरीर रक्षा गर्न सक्छौँ। शरीरको रक्षा गरेर मात्रै व्रत गर्ने गरौँ है। फेरि व्रत गर्दा शरीरको संरक्षण भएन भने त्यो व्रतको कुनै अर्थ र औचित्य हुँदैन। त्यसैले शरीरको रक्षा गरेर शरीर हेरेर व्रत बसौँ, धन हेरेर दान गरौँ र यो प्रकारबाट हामीले सूर्यनारायणको उपासना गर्न सक्छौँ। सबैलाई सूर्य भगवानको कृपा बनिरहोस्। समादरणीय सम्पूर्ण महानुभावजनहरू, हजुरहरू सबैजनालाई मैले अनुरोध गरिरहेको छु, यो भिडियोलाई सब्सक्राइब गरेर लाइक सेयर गरेर साथ दिइबक्सेला, यो नबिर्सिबक्सेला र अझै थुप्रै थप अत्यन्तै महत्त्वपूर्ण जानकारी विषयहरू लिएर आउने नै छु अन्य भिडियोहरूमा। अर्को एउटा महत्त्वपूर्ण कुरा, हजुरलाई पनि कुनै धर्म संस्कार संस्कृति कुनै निर्णयको विषयमा अन्यलता छ भने, शास्त्रका विषयमा, विभिन्न पुराणका विषयमा, विभिन्न हाम्रा चलिआएको हिन्दू सनातन धर्मका विषयमा कुनै जिज्ञासा छ, कुनै शङ्का छ, कुनै किसिमको कौतूहलता छ भने हजुरले कमेन्टमा लेख्नुहोला। गुरुजी यो विषयमा हजुरले भिडियो बनाएर स्पष्ट र शास्त्र प्रमाणका आधारमा बताइदिनु पर्यो भनिबक्स्यो भने म त्यो विषयलाई खोज गरेर विभिन्न अध्ययनहरूद्वारा प्राप्त भएको शास्त्रीय प्रमाणको आधारमा हजुरलाई त्यसै विषयमा आधारित भएर अनि समस्या समाधान गर्ने किसिमको भिडियो लिएर आउनेछु। त्यसैले कमेन्ट गर्नु पनि नबिर्सनुहोला। हजुरहरू सबै जहाँ जहाँबाट हेरिदिनुहुन्छ हजुरहरूलाई आइतबारको व्रतको उपासनाको हार्दिक मङ्गलमय शुभकामना। सबै सबैका परिवारमा आत्मविश्वास बढोस्, ऐश्वर्य बढोस्, तेज बढोस्, शक्ति बढोस् अनि अज्ञान हटेर जाओस्। सूर्यरूपी नारायणको प्रकाशद्वारा सबैमा ज्ञान प्राप्त होस् र शारीरिक रूपमा सफल अनि प्रफुल्ल बन्न सकियोस्। धेरै धेरै शुभकामना। हस्त सबैमा हार्दिक नमन। ओम घृणीसूर्याय नमः।